आदरणीय अभिभावकजीहरू नमस्कार, साथै मेरा प्यारा भाइ बहिनीहरूलाई पनि नमस्कार। विश्वज्योति माध्यमिक विद्यालयबाट प्रसारण भइरहेको शिक्षण सिकाइ क्रियाकलापमा म आज पुनः उपस्थित भइसकेकी छु। हजुरहरूकै शिक्षिका हिरा पौडेल। भाइ बहिनीहरू, आज मैले हजुरहरूलाई कक्षा 5 को जन्मभूमि आमा कविता अस्ति हामीले पढेका थियौँ, त्यही कविताको चौथो हरफ पढाउन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हजुरहरूलाई म यो कविता सुरु गर्नुभन्दा अगाडि छोटो जानकारी पनि दिन चाहन्छु। प्यारा भाइ बहिनीहरू, यतिखेर पानी परिरहेको छ। पानी पर्दाखेरि लामखुट्टे पनि बढिरहेको छ। हजुरहरू घरमा सुत्दाखेरि झुल टाँगेर सुत्नुहोला, साथै आफू घरभित्र बस्दा पनि सकेसम्म लामबाउले लुगा लाउनुहोला र आफ्ना हातखुट्टामा अनिवार्य रूपमा तोरीको तेल पनि लाउनु भयो भने हामी लामखुट्टेको टोकाइबाट पनि बच्न सक्छौँ। साथै हामीले पानी पिउँदाखेरि जहिले पनि पानी उमालेर पिउने बानी बसाल्नुहोला। त्यसमा पानीभित्र भएका कीटाणुहरू उमाल्दाखेरि नष्ट भएर जान्छ र हजुरहरू अझ स्वस्थ हुनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। भाइ बहिनीहरू, अब म यो कविता सुरु गर्न गइरहेकी छु, जन्मभूमि आमा। मैले अस्ति हजुरहरूलाई जन्मभूमि आमाको बारेमा थोरै जानकारी दिएकी छु र यसका लेखक हुनुहुन्छ दैवज्ञराज न्यौपाने। दैवज्ञराज न्यौपानेले जन्मभूमि आमाका बारेमा लेखेको कविता यहाँ आज मैले हजुरहरूलाई चौथो हरफबाट सुरु गर्न गएकी छु। अस्ति मैले हजुरहरूलाई जन्मभूमि आमाले हामीलाई खानाका लागि अन्न दिनुहुन्छ, पिउनका लागि पानी दिनुहुन्छ, स्वर्गभन्दा पनि ठुली हुनुहुन्छ भन्नेसम्म पढाएकी थिएँ। आज मैले हजुरहरूलाई जन्मभूमि आमाले हामीलाई अझै के के दिनुहुन्छ त, हाम्रा लागि के के गरिरहनु भएको छ त, हामी जन्मभूमि आमाप्रति कस्तो गर्नुपर्छ भन्ने कुरालाई म हजुरहरूलाई यहाँ प्रष्ट पार्न गइरहेकी छु। यतापट्टि चार जात 36 वर्ण, हिमाली भाग, तराई भाग, पहाडी भागमा बसेका सम्पूर्ण नेपाली एकै हौँ भन्ने कुरा यो चित्रले बुझाएको छ। हामी अटल छौँ, साहसी छौँ भन्ने कुरा यो चित्रले बुझाएको छ भने अब मैले हजुरहरूलाई कविता वाचन गरेर सुनाउन गइरहेकी छु। ध्यान दिएर सुन्नुहोस् है त। हजुरहरूले पनि यसरी नै घरमा कविता सस्वर वाचन गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण आशा लिएकी छु। भाइ बहिनीहरू, कविता हेर्नुहोस् त, जन्मभूमि आमा शीर्षक रहेको कविता ल हेर्नुहोस् है त। अब राम्रोसँग सुन्नु पनि होला है। खान दिन्छिन् अन्न यिनै पिउनलाई पानी, खान दिन्छिन् अन्न यिनै पिउनलाई पानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी। संसारमा पहिलो नाता बन्यो यिनैसित, संसारमा पहिलो नाता बन्यो यिनैसित, अनि नाता बढ्दै गयो अरू अरूसित, अनि नाता बढ्दै गयो अरू अरूसित। खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, यिनै छन् र हामी बन्यौँ नत्र कहाँ हुन्थ्यौँ, यिनै छन् र हामी बन्यौँ नत्र कहाँ हुन्थ्यौँ। खान दिन्छिन् अन्न यिनै पिउनलाई पानी, खान दिन्छिन् अन्न यिनै पिउनलाई पानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी। हामीले खाने अन्नदेखिबाट लिएर हामीलाई आवश्यकता पर्ने सबै कुराहरू यिनै जन्मभूमि आमाले दिएकी छिन् भन्ने कुरा यस कविताले देखाएको छ। भाइ बहिनीहरू, हामीलाई चाहिने कुरा जस्तै पिउनका लागि पानी, पानी बिना हामी बाँच्न पनि सक्दैनौँ, पानी बिनाको जिन्दगी हामीले कल्पना गर्न पनि सक्दैनौँ। यो पानी पनि हामीले प्रकृतिबाट नै पाएका छौँ, जन्मभूमि आमाले नै दिनुभएको छ। जस्तै हजुरहरूले ठुलो ठुलो इनारहरू देख्नुभएको होला, झरना देख्नुभएको होला, खोला देख्नुभएको होला, नदी देख्नुभएको होला, समुद्र देख्नुभएको होला। यी सबै के हुन् त? प्रकृतिले हामीलाई दिएको निःशुल्क उपहार हो। यो प्रकृतिले दिएको पानी हामी सबैका लागि जहाँसुकै भए पनि बराबरी छ। प्रकृतिले हामीलाई गरेको मायाले, हामीलाई दिएको स्नेहले हामीले यो पानी आज पिउन पाएका छौँ। पानीले गर्दा नै मानिसको जीवन चलेको छ। मानिसले लगाउने एउटा तरकारीदेखिबाट लिएर फुलहरूदेखिबाट लिएर फलहरूमा पनि यही प्रकृतिले दिएको पानीलाई प्रयोग गरेका छौँ। पानीबाट हामीले हाम्रो जीवनलाई बचाएका छौँ भन्ने यो हरफले बुझाएको छ भने संसारमा सबैभन्दा बलियो नाता जन्मभूमि आमासँग जोडिएको छ। किनकि हामी 9-9 महिना आमाको कोखमा बसेर यही पृथ्वीमा आउँछौँ। यही पृथ्वीमा हामीले यही पृथ्वीबाट अन्न, हामीले खाने अन्न यहीँबाट उत्पन्न भएको हुन्छ। साथै हामीले लगाउने वस्त्र लुगा पनि हामीले यही पृथ्वीबाट नै पाउँछौँ। हामी यही पृथ्वीमा खेल्छौँ, यहीँ हुर्कन्छौँ, यहीँ बस्छौँ, यहीँ पढेर ठुलो मान्छे बन्छौँ भन्ने कुरा यो कविताले बुझाउन खोजेको छ। साथै भाइ बहिनीहरू, म अब यसको अर्को हरफलाई पनि फेरि सस्वर वाचन गरेर सुनाउन चाहन्छु। पहिलो नाता संसारमा बन्यो यिनैसित, पहिलो नाता संसारमा बन्यो यिनैसित, अनि नाता बढ्दै गयो अरू अरूसित। पहिलो नाता संसारमा बन्यो यिनैसित, अनि नाता बढ्दै गयो अरू अरूसित। अनि बल्ल हाम्रो नाता अरूसित बढ्दै गयो। खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, यिनी छन् र हामी बन्यौँ नत्र कहाँ हुन्थ्यौँ, यिनी छन् र हामी बन्यौँ नत्र कहाँ हुन्थ्यौँ। पृथ्वी नभएको भए के हुन्थ्यो होला? एकछिन हामीले सोचौँ त, हामी कहाँ हुन्थ्यौँ होला? यिनी भएकै कारणले गर्दा हामी बनेका छौँ। हामीले खेल्ने खेलहरू पनि हामीले पृथ्वीमा खेल्न पाएका छौँ। हामीले गर्ने प्रत्येक कुराहरू आज हामीले पृथ्वीमा बसेर गर्न पाएका छौँ। पृथ्वी नभइदिएको भए हामी के हुन्थ्यौँ होला त? हामी बन्ने पनि थिएनौँ होला भन्ने कुरा कविले कविताका माध्यमबाट हजुरहरू सामु प्रस्तुत गर्नुभएको छ जन्मभूमि आमाको बारेमा। जन्मभूमि आमाले हामीलाई यत्रो थोक दिनुभएको छ। हामीले पनि त यो पृथ्वीमा बसिसकेपछि राम्रो काम गरेर, राम्रोसँग पढेर, आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने र जन्मभूमिलाई सधैँभरि आफ्नो छातीमा राख्ने, जन्मभूमिलाई कहिल्यै पनि नबिर्सने। जहाँ गए पनि हामी नेपाली हौँ। हाम्रो चार जात 36 वर्णको साझा फुलबारी भए पनि, हामी हिमाली भेगमा भए पनि, पहाडी भेगमा भए पनि, तराई भेगमा भए पनि हामी सबै एक हौँ भन्ने कुरालाई यो कविताले देखाएको छ। साथै हामीले जन्मभूमिप्रति गर्नुपर्ने कर्म र हामीले जन्मभूमिलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ। जन्मभूमिलाई माया गर्नुपर्छ। हाम्रो जन्मभूमि अर्कालाई खोस्न दिनु हुँदैन। जन्मभूमिले गर्दा नै आज हामी यहाँ बाँच्न पाएका छौँ, बस्न पाएका छौँ भन्ने कुरा यो कविताका माध्यमबाट कविले हजुरहरूलाई सन्देश दिनुभएको छ। साथै भाइ बहिनीहरू, जन्मभूमि आमा कविता पढिसकेपछि हामीमा पक्कै पनि केही गर्नुपर्छ भन्ने गर्व र आँट आउनेछ भन्ने पनि मैले आश लिएकी छु। भाइ बहिनीहरू, यो कविता दैवज्ञराज न्यौपानेले हजुरहरू जस्ता भाइ बहिनीहरू जो भर्खरै पढ्दै हुनुहुन्छ, आफूमा केही गरौँ भन्ने आँट लिएर हिँड्नु भएको छ, हजुरहरूलाई सन्देश दिनका लागि लेख्नु भएको छ। हामीले आफ्नो भूमिलाई कर्मभूमि ठानेर यसलाई माया गर्नुपर्छ, इज्जत दिनुपर्छ, बल्ल हामी जन्मभूमिमा जन्मिएको सार हुन्छ भन्ने कुरा कविताको माध्यमबाट व्यक्त गरिएको छ। म एकचोटि हजुरहरूलाई फेरि यो सस्वर वाचन गरेर सुनाउन चाहन्छु, यस्तै गरी पढ्नुहोला है त। खान दिन्छन् अन्न यिनै पिउनलाई पानी, खान दिन्छन् अन्न यिनै पिउनलाई पानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी, स्वर्गभन्दा पनि ठुली सिर्जनाकी खानी, पहिलो नाता संसारमा बन्यो यिनैसित, पहिलो नाता संसारमा बन्यो यिनैसित, अनि नाता बढ्दै गयो अरू अरूसित, अनि नाता बढ्दै गयो अरू अरूसित, खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, खेल खेल्थ्यौँ यिनै माथि यिनकै कथा सुन्थ्यौँ, यिनी छन् र हामी बन्यौँ नत्र कहाँ हुन्थ्यौँ। यो कविता यसै गरी मिठोसँग लय हालेर पढ्नुहोला है त। अब मैले हजुरहरूलाई आज केही कठिन शब्दको अर्थ भन्न गइरहेकी छु। जस्तै यतातिर हेर्नुहोस् त, सिर्जना। सिर्जना भनेको नयाँ निर्माण। जस्तै हजुरले आज मैले एउटा पेन्सिलहरू राख्ने भाँडोको सिर्जना गरेकी छु भनेर यसरी बनाउन पनि सक्नुहुन्छ। त्यस्तै कुनै कुरा कुनै कामको नयाँ नयाँ तरिकाले काम गर्नुलाई सिर्जना गर्नु भनिन्छ। सिर्जना भनेको नयाँ निर्माण। त्यस्तै रूप भनेको आकृति, रूप भनेको आकृति, अनुहार। कुनै पनि कुराको रूप दिनका लागि हामीले त्यसलाई राम्रोसँग गरेर त्यसलाई हामीले कलर लगाउँछौँ र बल्ल त्यसको के आउँछ, एउटा आकृति आउँछ। त्यस्तै हामीले यो भूमिलाई हरियाली बनाएर बोट बिरुवा रोपेर राम्रो पार्यौँ, वन जङ्गलको विनाश गरेनौँ भने यस पृथ्वीको आकृति सधैँ राम्रो रहन्छ। सिप, सिप भनेको कौशल। भाइ बहिनीहरूमा पनि कति राम्रा राम्रा सिपहरू छन्। हजुरहरूले राम्रो ह्यान्डराइटिङ बनाएर लेख्नुहुन्छ, राम्रोसँग लय हालेर पढ्नुहुन्छ, राम्रोसँग घरमा कोठाको डेकोरेसन गर्नुहुन्छ। यो पनि एउटा सिप हो। यसैलाई के भनिन्छ? सिप, कला, कौशल। त्यस्तै मैले यहाँ हजुरहरूलाई थोरै होमवर्क गृह कार्य दिएकी छु। यो गृह कार्यमा हजुरले आज के गर्नुपर्ने छ त? प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, को भएर हामी बनेका हौँ? को भएर हामी बनेका हौँला? जन्मभूमि आमा भएको कारणले गर्दा हामी बनेका हौँ। किनकि पृथ्वी नभएको भए हामीले हाम्रो कल्पना पनि गर्न सक्ने थिएनौँ। हजुरलाई मनपर्ने शीर्षकमा कविता लेख्नुहोस्। हजुरलाई जुन शीर्षक मनपर्छ, जस्तै हजुरले आमा भनेर राख्न सक्नुहुन्छ, बाबा भनेर राख्न सक्नुहुन्छ, अथवा फुलबारी भनेर राख्न सक्नुहुन्छ, अथवा हरियो सागपात भनेर राख्न सक्नुहुन्छ। हजुरलाई जुन शीर्षक राख्दा राम्रो लाग्छ, कविता लेख्न आउँछ, साथै कविता लेखेर त्यसमा ड्रोइङ पनि गर्नुहोस् है त। अनि हजुरले के को चित्र बनाउँदै हुनुहुन्छ, जस्तै हिमालको पनि बनाउन सक्नुहुन्छ। हिमालको चित्र बनाउँदा फेरि हजुरले यसरी माथि पहाडहरू बनाइदिन सक्नुहुनेछ, यस्ता हरिया वन जङ्गलहरू बनाउन सक्नुहुनेछ, पाटा परेका तराईका सम्म परेका गराहरू बनाउन सक्नुहुनेछ। यसरी हजुरले हिमालको शीर्षक राखेर हिमाल भन्ने कविता लेखेर तलपट्टि चित्र बनाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, हजुरहरूले यो कवितालाई राम्रोसँग सस्वर वाचन गरेर यी कठिन शब्दका अर्थ राम्रोसँग पढ्नु पनि पर्छ है। शब्द अर्थ पढ्नुभयो भने हजुरलाई कविता पढ्न गाह्रो पनि हुँदैन। हजुरले राम्रोसँग बुझ्नुहुनेछ। साथै यी तलका प्रश्नको उत्तर मैले हजुरहरूलाई बुझाइदिएकी छु। हजुरहरूले पनि राम्रोसँग लेख्नुहुनेछ र कविता लेख्न चाहिँ नबिर्सिनुहोला। एउटा राम्रो कविता लेखेर चित्र पनि कोर्न नबिर्सिनुहोला है। कलर पनि लगाउनु होला नि। हजुरले बनाएको कविताको चित्रलाई मैले राम्रोसँग हेर्नेछु र त्यसमा लय पनि हालेर गाउने पनि छु भन्दै आज म यो क्लासबाट बिदा हुन चाहन्छु। साथै भाइ बहिनीहरू राम्रोसँग पढाइतिर ध्यान दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।